यहाँहरू सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा कविका कविताको श्रृङ्खला पनि चलिरहेको छ। त्यही श्रृङ्खला अन्तर्गत 10औं भाग लिएर उपस्थित भएको छु, जुन भागको शीर्षक रहेको छ भूपी शेरचनद्वारा रचित हामी कविता। यो कविता घुम्ने मेचमाथि अन्धो मान्छे नामक 2026 सालमा साझा पुरस्कार प्राप्त कृतिमा सङ्कलित रचना हो र यस कृतिमा 42वटा गद्य कविताहरू सङ्कलित छन् र यो कृति अत्यन्त लोकप्रिय पनि मानिन्छ। यस कृतिमा सङ्कलन गरिएका सबै कविताहरूमध्ये हामी कविता तुलनात्मक रूपमा अत्यन्त लामो देखिन्छ। यो हामी कविताले हामी नेपालीका बारेमा, नेपालीको चरित्रका बारेमा व्यङ्ग्य गरेको छ र यो अत्यन्त चिन्तनशील पनि छ। हामी आफ्नै खुट्टामा उभिन सकिरहेका छैनौँ। हामीलाई उभ्याइदिने, हामीलाई विजयको माला पहिराइदिने अरू नै छन्। हामी पैतालाले दगुर्छौँ, तर हाम्रो उभिने जुन आधार भूमि हो त्यो हामीले गुमाउँदै गइरहेका छौँ भन्ने बारेमा दूरदर्शी रूपमा यो चिन्तन गरिएर लेखिएको कविता अत्यन्त मननीय र अनुकरणीय देखिन्छ। हामी कविता। हामी जतिसुकै माथि उठौँ, जतिसुकै यताउति दगुरौँ, जतिसुकै ठुलो स्वरमा गर्जौँ, तर हामी फगत पानीका थोपा हौँ। तर हामी फगत पानीका थोपा हौँ, पानीका निर्बलिया थोपा जो सूर्यद्वारा माथि उचालिन्छौँ र बादल बन्छौँ, हावाको इसारामा यताउति दगुर्छौँ र आफूलाई गतिशील भन्ठान्छौँ। अनि एकचोटि माथि पुगेपछि हामी आफ्नो धरतीलाई बिर्सन्छौँ र आफ्नो धरतीलाई, खोलालाई, बगरलाई उपेक्षापूर्वक पालिएका कुकुर, झ्यालबाट गल्लीका कुकुरहरूलाई हेरेर भुके झैँ हामी भुक्दछौँ र आफ्नो कुकुर भोकाइलाई गर्जन भन्ठान्छौँ। अनि अन्त्यमा एक दिन बर्सेर चकनाचुर हुन्छौँ र फेरि परिणत हुन्छौँ पानीका थोपाहरूमा, निर्बलिया थोपाहरूमा र कुनै इनार, खाडल वा पोखरीमा कुहेर बिताउँछौँ बाँकी जीवन। टर्र टर्र टरटराउने घिनलाग्दा भ्याकुता पालेर, विष नभएका साँपहरू अँगालेर हामी जतिसुकै माथि उठौँ, जतिसुकै यताउति दगुरौँ, जतिसुकै ठुलो स्वरमा गर्जौँ, तर हामी भित्र भित्रै खोक्रा छौँ। हाम्रो उठाएको कुनै महत्त्व छैन, हाम्रो दगुराइको कुनै लक्ष्य छैन। हामी जतिसुकै माथि उठौँ, जतिसुकै यताउति दगुरौँ, जतिसुकै ठुलो स्वरमा गर्जौँ, तर हामी भित्र भित्रै खोक्रा छौँ। हाम्रो उठाइको कुनै महत्त्व छैन, हाम्रो दगुराइको कुनै लक्ष्य छैन। हाम्रो गर्जनको पानीमा फालिएको अगुल्टाको ज्वाइँभन्दा बढी वजन छैन। हाम्रो गर्जनको पानीमा फालिएको अगुल्टाको ज्वाइँभन्दा बढी वजन छैन। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्र भित्र निरन्तर खिँदै र घिसिँदै गइरहेका छौँ। हाम्रो बाहिरको उचाइ झुटा हो, भ्रम हो। अग्लो टाकुरामा उम्रेका च्याउको उचाइभन्दा यसको बढ्ता महत्त्व छैन, वा दुईटा अग्ला बाँस खुट्टामा बाँधेर हिँड्ने भारतीय चकटेको उचाइभन्दा यसको बढी विशेषता छैन। अग्लो चुच्चे टोपी लगाई नाच्ने सर्कसको जोकरको उचाइभन्दा यसको बढी विशेषता छैन। हामी बाहिरको उचाइमा रमेका छौँ, लट्ठिएका छौँ, फुलेका छौँ, तर हामीले आफ्नो आस्थाको द्वीपमा निरन्तर खिँदै र घिसिँदै गइरहेको कुरालाई हामीले भुलेका छौँ। हामी बाहिरको उचाइमा रमेका छौँ, लट्ठिएका छौँ, फुलेका छौँ, तर हामीले आफ्नो आस्थाको द्वीपमा निरन्तर खिँदै र घिसिँदै गइरहेको कुरालाई भुलेका छौँ। हीनताको सानो द्वीपमा पछारिएर हामीले आफ्नो पूर्व स्मृति गुमाइसक्यौँ। हामीले आफ्नो पूर्व स्मृति गुमाइसक्यौँ। हामीले आफ्नो विगत उचाइलाई बिर्सिसक्यौँ। हामीले मानिसको सामान्य उचाइलाई बिर्सिसक्यौँ। हामीले सामान्य मानिसको उचाइलाई बिर्सिसक्यौँ। त्यसैले जब कुनै सामान्य मानिस कथामा वर्णित गुलिभर झैँ आई पल्टन पल्टन्छ हाम्रो आस्थाको द्वीपमा। हामी छक्क परेर उसलाई हेर्छौँ, हामी उसलाई हेरेर छक्क पर्छौँ। हामीलाई उसको उचाइ देखेर आश्चर्य लाग्छ, हामीलाई आफ्नो पुड्काइ देखेर डर लाग्छ र त हामी आफ्नो हीन भावनाका सियो जत्रा ससाना हतियारहरूको उसमाथि प्रहार गर्छौँ, उसको अङ्ग प्रत्यङ्गमा चढ्छौँ, उफ्रन्छौँ, टोक्छौँ, चिमोट्छौँ र अन्त्यमा थकित भएर तल ओर्लन्छौँ, शान्त हुन्छौँ, समर्पित हुन्छौँ र कुनै ठुलो चट्टानमाथि ओर्लेर समुद्रको छालले तर ओर्लेर त्यसको पाउ पखाले झैँ हामी पुज्न थाल्दछौँ त्यो साधारण मानवलाई महान भनेर। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्रभित्रै निरन्तर खिँदै गइरहेका छौँ। हामी लिलिपुटका मानव हौँ, हामी लघु मानव हौँ। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्रभित्रै निरन्तर खिँदै गइरहेका छौँ। हामी लिलिपुटका मानव हौँ, हामी लघु मानव हौँ। हामी आफूको कहिले मिल्न नसक्ने, कसैले मिलाइदिनु पर्ने, हामी आफूको कहिले छुट्टिन नसक्ने, कसैले छुट्याइदिनु पर्ने, हामी आफूको कहिले अगाडि बढ्न नसक्ने, कसैले पछाडिबाट हिर्काउनु पर्ने, हिँडाउनु पर्ने, हामी रङ्ग रोगन छुटेका टुटेका फुटेका पुरानो क्यारम बोर्डका गोटी हौँ, एउटा मनोरञ्जक खेलका सामग्री, एउटा खेलाडीमाथि आश्रित आफ्नो स्मृति गति हराएका एउटा स्ट्राइकरद्वारा सञ्चालित हो। हामी मानिस कम र बर्ता गोटी हौँ। पुरानो क्यारम बोर्डका गोटी हौँ, एउटा मनोरञ्जक खेलका सामग्री, एउटा खेलाडीमाथि आश्रित आफ्नो गति हराएका एउटा स्ट्राइकरद्वारा सञ्चालित हो। हामी मानिस कम र बर्ता गोटी हौँ। तर बुद्ध छौँ, हामी बुद्ध छौँ र त हामी वीर छौँ, हामी वीर छौँ तर बुद्ध छौँ, हामी बुद्ध छौँ र त वीर छौँ। हामी बुद्ध नभइकन कहिले वीर कहिल्यै हुन सकेनौँ। हामी महाभारतको कथामा वर्णित एकलव्य हौँ। प्रत्येक पिँढीको द्रोणाचार्यले हामीलाई उपेक्षा गर्छ, हामीलाई ज्ञान दान गर्नबाट इन्कार गर्छ मान्न हाम्रो योग्यतालाई, शक्तिलाई र अस्तित्वलाई। तर हामी तिनै द्रोणाचार्यको मूर्ति बनाउँछौँ, आफ्नो झुप्रो अगाडि त्यसलाई पुज्छौँ, ढोग्छौँ, निरन्तर धनुर्विद्याको अभ्यास गर्छौँ र द्रोणाचार्यका अन्य कुलीन चेलाहरूभन्दा बढी कुशलता प्राप्त गर्छौँ। तर हाम्रो कुशलतादेखि आश्चर्यचकित र भयभीत भई प्रत्येक पिँढीमा द्रोणाचार्य हामी कहाँ आउँछ र गुरुदक्षिणा माग्छ र हामी सहर्ष उसको इसारामा आफ्नो बुढी औँला काटेर उसलाई भेटिदिन्छौँ, आफ्नो अस्तित्व मेटेर उसलाई समर्पित गर्छौँ र मक्ख पर्छौँ आफ्नो गुरुभक्तिमाथि र मक्ख पर्छौँ आफ्नो गुरुमाथि, आफ्नो आत्मशक्तिमाथि। त्यसैले हामी वीर त छौँ तर बुद्ध छौँ, हामी बुद्ध छौँ र त हामी वीर छौँ। हामी बुद्ध नभइकन वीर कहिल्यै हुन सकेनौँ। हामी कसैको मूर्ति स्थापना नगरिकन वीर कहिल्यै हुन सकेनौँ। हामी कसैको मूर्ति स्थापना नगरिकन कहिल्यै वीर हुन सकेनौँ। हामी पाइताला हौँ, केवल पाइताला। हामी पाइताला हौँ, केवल पाइताला र फगत पाइताला। फगत पाइताला, पाइताला जसको भरमा शरीर उभिन्छ, पाइताला जसको आधारमा शरीर हिँड्छ, पाइताला जसको भरोसामा शरीर दगुर्छ, पाइताला तर जो भन्ठान्छ कि शरीरले कृपा गरेर उसलाई पालिरहेछ, दया गरेर उसलाई सँगसँगै हिँडाइरहेछ, मक्ख पर्छ शरीरको महानतामाथि र सधैँ सम्पूर्ण शरीरको भार सहन्छ, सधैँ शरीरको सबभन्दा तल रहन्छ, कहिल्यै शिर उचालेर माथि हेर्दैन, सधैँ सधैँ नतमस्तक रहन्छ। हामी पाइताला हौँ, हामी दौडमा प्रथम हुन्छौँ, हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो निधारले टिका थाप्छ। हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो निधारले टिका थाप्छ। हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो घाँटीले माला लगाउँछ। हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो छातीले तकमा टाँस्छ। हाम्रो टिका थाप्ने निधार अर्कै छ, हाम्रो माला लगाउने घाँटी अर्कै छ, हाम्रो तकमा टाँस्ने छाती अर्कै छ। हामी त फगत कसैको इसारामा टेक्ने, हिँड्ने र दगुर्ने पाइताला हौँ, केवल पाइताला र फगत पाइताला। हामी त फगत कसैको इसारामा टेक्ने, हिँड्ने र दगुर्ने पाइताला हौँ, केवल पाइताला र फगत पाइताला। हामी केही पनि होइनौँ, हामी केही पनि होइनौँ र सायद त्यसैले केही हौँ कि, हामी केही पनि होइनौँ र सायद त्यसैले केही हौँ कि, हामी कतै पनि केही पनि छैनौँ र सायद त्यसैले कतै केही छौँ कि, हामी कतै पनि केही पनि छैनौँ र सायद त्यसैले कतै केही छौँ कि हामी बाँचिरहेका छैनौँ र तर सायद त्यसैले पो बाँचेका छौँ कि हामी बाँचिरहेका छैनौँ, तर सायद त्यसैले पो बाँचेका छौँ कि। त्यसैले आओ ए शून्य पूजा गरौँ, आओ ए शून्य पूजा गरौँ, आओ ए शून्य पूजा गरौँ। त्यसैले आओ ए शून्य पूजा गरौँ, हामी सब मिलेर पूजौँ यो शून्यतालाई, हामी सब मिलेर पूजौँ यो शून्यतालाई, हामी सब मिलेर ढोगौँ यो रिक्ततालाई, हामी सब मिलेर ढोगौँ यो रिक्ततालाई, हाम्रो अस्तित्वको यो देवतालाई, हाम्रो अस्तित्वको यो देवतालाई। प्रस्तुत कविता 2017 सालमा रूपरेखा पत्रिकामा सर्वप्रथम प्रकाशित भएको थियो र 2026 सालमा साझा प्रकाशनद्वारा प्रकाशित घुम्ने मेचमाथि अन्धो मान्छेमा यो सङ्कलन गरिएको कविता हो। यो अत्यन्त हाम्रा लागि गहन चिन्तन गर्नुपर्ने र हाम्रो अस्तित्व जोगाउनका लागि हाम्रो यो कविताले, भूपी शेरचनको यो कविताले हामी सबैलाई प्रेरित गर्नेछ र हामीलाई आफ्नो अस्तित्व, आफ्नो इज्जत जोगाएर बच्नका लागि सदैव अग्रसर हुन यसले चेतना भरिरहनेछ भन्ने अपेक्षा गर्दै आजको यो कविका कविता श्रृङ्खलाको 10औं भागबाट यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।